दर्शकवृन्द नमस्ते। असोज 3 गते संविधान जारी भएपछि असन्तुष्ट छिमेकी मित्र राष्ट्र भारतले मधेसमा जारी आन्दोलनलाई समर्थन मात्र गरेन, नाकाबन्दी नै गरिदियो। 5 महिना लामो नाकाबन्दीले आम जनमानसले भोग्नु परेको पीडा अझै कम भइसकेको छैन। नाकाबन्दी त खुल्यो, तर सर्वसाधारण ग्यास नपाएर अझै भौतारिरहेका छन्। डिजल र पेट्रोलका लागि सडकमा घन्टौं लाइन लाग्नुपर्ने बाध्यता उस्तै छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्लीमा भव्य स्वागत भएको छ। 81 नराम्रोसँग बिग्रिएको नेपाल भारत सम्बन्ध अब एकाएक सुमधुर भयो भन्ने विश्लेषण सुरु हुन थालिसकेका छन्। यसै मेसोमा प्रधानमन्त्रीको भारत भ्रमण तथा नेपाल भारत सम्बन्धबारे कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ पाका राजनीतिज्ञ तथा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई। रमेशनाथजी, welcome to Fireside. सर्वप्रथम यहाँले भर्खरै बजारमा ल्याउनु भएको यहाँको अनुभवको पोल्टा कूटनीति र राजनीतिको चौथो संस्करण आउँदैछ क्यारे, त्यसका लागि धेरै धेरै बधाई छ यहाँलाई।
धेरै धन्यवाद।
तर आजको हाम्रो यो भेटघाटको ब्याकड्रप चाहिँ अहिले प्रधानमन्त्रीले गरिरहनु भएको भारतको राजकीय भनिएको भ्रमण। Let's come to the point. जुन दृश्यहरू दिल्लीबाट हामीले प्राप्त गऱ्यौँ त्यो देखिएको जस्तो त्यो सेरेमोनियल तामझाम मात्रै ज्यादा थियो कि त्यसमा बाइल्याट्रल जुन डेडलक थियो त्यसको ब्रेक थ्रुको रूपमा तपाईँले यो भिजिटलाई लिनुभयो?
प्रधानमन्त्री भएर भारत भ्रमण गर्ने केपी ओलीको जुन रहर थियो त्यो रहर पुरा भयो। भारतीय प्रधानमन्त्री मोदीलाई अन्तर्राष्ट्रिय आवश्यकताले नेपालसँगको सम्बन्ध सामान्यकरण भइराखेको छ भनेर देखाउनु जरुरी थियो, त्यो उहाँले देखाउनु भयो। दुवैको त्यो दुईटा बाहेक बाँकी कुराहरूको दृष्टिबाट हेर्दाखेरिमा नेपाल र भारतको कूटनीतिक सम्बन्ध स्थापना भएको 67 वर्ष भयो। त्यो 67 इयर्समा पहिलोपटक दुर्घटना भयो। त्यो दुर्घटनामा नेपाल भारत सम्बन्धका संवेदनशील अङ्गहरू घाइते भए, घाउ लागे। त्यो घाइते भएका लाई उपचार गर्ने, त्यो लागेको घाउमा मलम लगाउने कामहरू भएनन्। त्यसैले जुन अवस्थामा हामी हिजो थियौँ, जुन सङ्कटको अवस्था हिजो थियो, जुन समस्या हिजो थियो, त्यसलाई सम्बोधन यो भ्रमणले गरेन।
गरेन। तर तपाईँले अहिले अभिव्यक्त गर्नुभएका कुराबाटै म अलिकति थट्स पैसो लिन्छु। तपाईँले जसरी भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गर्ने रहर, तर पब्लिक कन्जम्सनका लागि केपी शर्मा ओलीले कहिले पनि यो समस्याको समाधान नभइकन, नाकाबन्दी नखुलिकन र सम्बन्ध नसुध्रिकन म भारत भ्रमण गर्दिनँ भन्ने कुरा त पब्लिक कन्जम्सनको लागि त भनिरहनु भएको थियो नि,
हो, तर नाकाबन्दी खुल्नु स्वयं नै समाधान होइन। नाकाबन्दी किन लाग्यो, नलाग्ने अवस्था सिर्जना कसरी हुन्छ? अब नेपालले त्यो पीडा भोग्नु पर्दैन। नेपालले आफ्नो सिमानामा नाकाबन्दी लागेर दसैँ र तिहारमा आफ्नो चुलो चिसो पार्नु पर्दैन भन्ने कुराको व्यवस्था हुनु पर्यो।
त्यो भएन, होइन?
त्यो भएन। किन भएन भने जुन कारणले नेपाल र भारतको सम्बन्धमा त्यो सङ्कट आयो, त्यो सङ्कटलाई सम्बोधन भएन, त्यो सङ्कटले लगाएका घाउहरूमा उपचार भएन, परिणामस्वरूप हामी त जहाँको त्यहीँ पऱ्यौँ।
तर सम्बन्धमा आएको असमझदारीहरू चिर्ने काम भयो अथवा चाहिँ नि एउटा जस्तो किसिमको अलिकति पोजिटिभिटी सञ्चार गर्न खोजिरहनु भएको छ नि प्रधानमन्त्री अहिले भारतमै रहँदाखेरि पनि, त्यसबाट हामी अलिकति आशा मान्न सक्ने ठाउँहरू देख्नुहुन्न?
यसलाई दुईवटा दृष्टिबाट हेर्नु आवश्यक हुन्छ। यो डिप्लोमेसीमा सिम्बोलिक कुराहरूको माने हुन्छ, त सब्सट्यान्सकोलाई त्यसले ठाउँ लिन सक्दैन। सब्सट्यान्स त सब्सट्यान्स नै हो। प्रधानमन्त्री ओलीको भ्रमणमा सिम्बोलिक जेस्चरहरू गभर्मेन्ट अफ इन्डियाले देखाएको हो। जस्तो उहाँलाई राष्ट्रपति भवनमा राखियो, उहाँलाई लिनलाई स्वयं परराष्ट्र मन्त्री जानुभयो, यी जेस्चरहरू हुन्। तर यो सिम्बोलिक जेस्चरहरूलाई को खास महत्त्व छैन। महत्त्व यस निम्ति छैन कि यसले सब्सट्यान्सलाई यसले हेल्प गरिराखेका हुँदैन। उदाहरणको लागि हामी त मक्ख पऱ्यौँ, कि हाम्रो प्रधानमन्त्रीलाई राष्ट्रपति भवनमा राखियो भनेर। तर हामीले त्यो मक्ख पर्ने बेलामा के बिर्स्यौँ भने 2015मा गत पछिल्लो वर्ष मात्रै 2015मा भारतमा रुसका राष्ट्रपति पुटिन आउनुभयो, चिनको राष्ट्रपति सी जिनपिङ आउनुभयो, अमेरिकाको राष्ट्रपति ओबामा आउनुभयो, बेलायतका प्राइम मिनिस्टर क्यामेरोन आउनुभयो। उनीहरूलाई त राष्ट्रपति भवनमा राखेन। त्यसको अर्थ उनीहरूलाई भन्दा बढ्ता महत्त्व नेपाललाई, नेपालका प्रधानमन्त्रीलाई दियो भनेर हामीले त्यो सोच्न थाल्यौँ भने त्यो त ठुलो भुल हुन्छ। दोस्रो कुरा, अब सब्सट्यान्सको दृष्टिमा जानुभयो भने चाहिँ नि हाम्रो दुईवटा प्रधानमन्त्रीहरूको बिचमा के कुरा भयो त भन्ने कुरा मूल कुरा हो, के एग्रिमेन्ट भए भन्ने कुरा मूल कुरा हो। एग्रिमेन्टका सम्बन्धमा जति एग्रिमेन्टहरू भए त्यो एग्रिमेन्टको तात्विक फरक छ, भिन्न, त्यसको महत्त्व राख्दैन। किन राख्दैन भन्दा नम्बर वान जुन भयो, किनभने त्यसका नम्बर वान के भयो भने चाहिँ नि उहाँको जुन चाहिँ हुलाकी राजमार्गको कुरा भयो, त्यो हुलाकी राजमार्गको असाध्यै महत्त्व छ त्यो भेगको विकासको लागि, उत्तर र दक्षिणका बिचमा जोड्नको लागि त्यो सडक, त्यो राजमार्ग अत्यन्तै महत्त्वपूर्ण छ।
त्यो सातवटा जुन एक्सचेन्ज भए
तर त्यो महत्त्व हुँदाहुँदै पनि वास्तविकता के हो भने 2005 नोभेम्बर 7मा म फरेन मिनिस्टर भएको बेलामा मेरो टेबलमा आएको थियो र मैले त्यहाँ त्यो आदेश दिएको छु। त्यसको आधारमा निर्माण यातायात मन्त्रालयले वार्ता गरेर अगाडि बढाएर त्यसपछि भएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारले एमओयु सही गरेको छ भारतसित।
हुलाकी राज
2008मा हुला उ गर्ने एमओयु सही गर्ने, 2005मा दुईवटा सरकारको बिचमा समझदारी बन्ने, अनि 2016मा गएर सम्झौता हुने र त्यो सम्झौतालाई ठुलो उपलब्धि हुने भन्ने हो भने त अलिक कुरा अप्ठ्यारो पऱ्यो। दोस्रो कुरा, जुन बङ्गलादेशसँगको हामीलाई ट्रेड रुट दिने भन्ने कुरा परेको छ, त्यो पनि आश्चर्यजनक कुरा छ। यथार्थ कुरा के हो भने 2011मा मार्चमा जब भारतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह बङ्गलादेश जानुभएको थियो, त्यो बेलामा बङ्गलादेश र भारतका प्रधानमन्त्रीहरूको बिचमा जोइन्ट कम्युनिके निस्केको छ। त्यो जोइन्ट कम्युनिकेको एउटा दफा छ कि बङ्गलादेशलाई भारतको भूमि भएर नेपालमा ट्रेड गरेर सुविधा दिने भनेर। अब यसमा के फरक नयाँ कुरा भयो त? अब अर्को कुरा गरियो, ट्रान्जिटको कुरा गरियो, विशाखापट्टनममा दिने भनेर। त्यो बन्दरगाहको कुरामा पनि बुझ्नु पऱ्यो कि भने हाम्रो समस्या के? हाम्रो समस्या हाम्रो नाकामा नाकाबन्दी हो। हामीलाई समस्या 10वटा बन्दरगाह हाम्रोमा हामीलाई पोर्ट फेसिलिटी दिने समस्या हो कि हाम्रो नाकाबन्दी अब भविष्यमा नहोस् भन्ने समस्या हो भन्दा हामीलाई त मूल कुरा त यहाँ चाहियो, त्यहाँ त चाहियो होइन। त्यस निम्ति यसको बारेमा हामीले सम्बोधन नगरेर त्यहाँ हामी दौडेर पुग्यौँ। अब अर्को कुरा चाहिँ के भयो भनेदेखि भारत सरकारले नेपालको भूकम्प पीडितहरूलाई निर्माण गर्नको निम्तिमा, पुनर्निर्माण गर्नको निम्तिमा ठुलो धनराशिको एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्टको नयाँपन के छ त्यसमा? किन भन्दा प्रधानमन्त्री मोदी जब 1.5 वर्ष अगाडि नेपाल आउनुभएको थियो, त्यो बेला $1 बिलियन
लाइन अफ क्रेडिट दिनै भएको थियो।
भएको थियो, त्यसलाई हामीले खर्च गर्न सकेनौँ। त्यसैलाई जोडेर थपेर भूकम्पको टाइममा $2 बिलियन एग्रिमेन्ट भयो, त्यसलाई पनि हामीले खर्च गर्न सकेनौँ। अब यो कुरा आयो। मूल कुरा नेपालको राज्य संयन्त्र यति शिथिल भइसकेको छ कि त्यसले आएको सम्पत्ति रुपियाँलाई पनि हामी प्रयोग गर्न सकिरहेका छैनौँ भन्दा नयाँ क्रेडिटको लिएको के अर्थ लाग्यो? अब एउटा कुरा आयो, एउटा बाँकी छ। त्यो बाँकी के हो भनेदेखि भारतले हामीलाई विद्युत दिने भयो, जसले गर्दा लोड सेडिङ अब घट्ने भयो। अब त्यो घट्ने कुराको जुन सम्झौता भएको छ, त्यो सम्झौताले नेपालको स्वाभिमानमा, नेपालको बुद्धिमा, नेपालको राजनीतिक नेतृत्वको दूरदर्शितामा गिज्याइराखेको छ। जुन देश संसारको त्यति ठुलो जलस्रोतको धनी छ, जसले जलस्रोतबाट जलविद्युत उत्पादन गरेर संसार धनी देश हुनुपर्नेछ, त्यो बिजुली बत्ती भारतबाट इम्पोर्ट गरिरहेछ। इम्पोर्ट गर्ने कुरालाई हामी उपलब्धि मानिरहेछौँ। हाम्रो निर्भरता भारतमाथिको एउटा अर्को सेक्टरमा पनि बढेर गएको छ, जुन सेक्टरमा वास्तवमा भारत नेपालमाथि निर्भर हुनुपर्थ्यो। त्यस निम्ति यी कुराहरूलाई हेर्दाखेरिमा यसको म तात्विक मानि देख्दिनँ। तर म यहाँ तपाईँको दर्शकहरूलाई के स्मरण गराउन चाहन्छु भने कूटनीतिमा जे भनिन्छ त्यसको भन्दा त्यसको बिट्विन the लाइन्सलाई राम्ररी बुझ्नु आवश्यक हुन्छ। उदाहरणको लागि 1960 नोभेम्बरमा, 1960 सेप्टेम्बरमा युनाइटेड नेसन जनरल एसेम्ब्ली भइराखेका बेलामा तत्कालीन सोभियत सङ्घका प्राइम मिनिस्टर निकिता क्रुश्चेभले त्यो हाउसमा जुत्ता फुकालेर टेबलमा ठटाइदिनु भयो। नेपालका प्रतिनिधिले उठेर के भन्नु भने यो त अनपार्लियामेन्ट्री भयो भन्नु।
अनि क्रुसेभले उठेर के जवाब दियो भनेदेखि do you have any parliament in Nepal भनेर सोध्नुभयो। हाम्रो नेपालको प्रतिनिधि के जवाब दियो भनेदेखि not only we have got a parliament, at your invitation our parliament delegation is visiting your country. And the answer of Nikita Khrushchev was, म यहाँबाट मस्को गएपछि मेरो पोलिटिकल जियोग्राफीमा हेर्नेछु नेपालमा पार्लियामेन्ट छ कि छैन भनेर। By the time Khrushchev was in Moscow there was no parliament in Nepal. त्यस निम्ति कुटनीतिलाई राम्ररी बुझ्नु आवश्यक हुन्छ। त्यसमा भनिएका कुराको मर्म के हो भन्ने कुरा बुझ्नु जरुरी छ, के उद्देश्यले भनिराखेको छ भन्ने कुरा थाहा पाउनु जरुरी छ। उदाहरणको लागि नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्रीले प्रेसलाई ब्रिफ गर्ने बेलामा,
तर रमेश नाथजी, तपाईँले अहिले जसरी हामीलाई अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड समेतको रेफरेन्सहरू दिएर अहिले भर्खरै सम्पन्न जुन दिल्लीको प्रथम दिनको दोस्रो दिनको चाहिँ नि प्राइम मिनिस्टरको भिजिटमा नेक्स्ट डेको प्रेस पिक्चर्सहरू बनेको समारोहमा भएका 7वटा एग्रिमेन्टहरूलाई पुरानो अथवा हाम्रो निर्भरता, भारतको निर्भरता हामीप्रति हुनुपर्ने चिजमा हाम्रो निर्भरता बढाउने सम्झौता भनेर जसरी विद्युत ट्रान्समिसन लाइनलाई समेत पनि अलिकति सिनिकली तपाईँले व्याख्या गरिदिनु भयो नि। छैटौँ बुँदामा जुन सहमति भएको छ प्रबुद्ध समूहको गठन, त्यो त नयाँ हो नि, होइन?
हेर्नुहोस् यो के भनेदेखि 1950को ट्रिटी, बडा बडा दुःखद कुरा गरिरहेको छु म। 1950को ट्रिटीलाई त्यो ट्रिटीमा सही गरेको दिनदेखि हिजोसम्मका कुनै पनि नेपालका सरकारले, कुनै पनि नेपालको राजनीतिक दलहरूले स्वीकार गरेका छैनन्। त्यसलाई भारत सरकारले कूटनैतिक चातुर्यताबाट बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यसलाई नेपालको स्वीकृति लिने एउटा तारतम्य मिलायो र यो समूह गठन गर्ने कुरा दुईटा प्रधानमन्त्रीहरू सहमत भए। अब अहिले त्यो सहमति कार्यान्वयन भयो र दुईटै सरकारहरूले त्यो समूह गठन गरे। यो समूह गठन गरे बापतमा त्यसको अनुक्रममा नेपालमाथि थोपलिएको दायित्व के हो, भारतले पाएको सुविधा के हो? त्यो के हो भने त्यसलाई दिएको टर्म्स जुन छ, जुन टर्म्स दिएको छ त्यसमा के लेखिया छ भनेदेखि चाहिँ नेपाल भारतको बिचमा 1950को सन्धि लगायतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गरी र आफ्नो सरकारलाई सल्लाह दिने, त्यसको निम्ति 2 वर्ष समय दिएको छ। अब नम्बर 1, 1950को ट्रिटीलाई नेपाल सरकारले स्वीकार गर्यो, अब त्यो एक्टिभ भयो,
अब भयो,
अब भइसक्यो। किनभने त्यसको निम्तिमा त तपाईँले भनिसक्नुभयो 1950को ट्रिटीको बारेमा पुनरावलोकन गर्नुको निम्तिमा त समूह गठन गरिसक्नुभयो। भन्दा जहिलेसम्म त्यो समूहले रिपोर्ट दिँदैन, जहिलेसम्म त्यो रिपोर्टको आधारमा दुईवटा सरकारले निर्णय गर्दैन तबसम्म त्यो एक्टिभ भइरहन्छ। एक्टिभ भए बापतमा हामीले बेहोर्नुपर्ने जुन दायित्वहरू हुन् त्यो दायित्वको मोल नेपाल सरकारले, नेपाली जनताले, नेपालको इतिहासले भोलि बुझाउँछ। भारतले गेन गरे त्यही हो। नेपालको दृष्टिबाट हेर्ने हो भनेदेखि अब हामी 1950को ट्रिटी र असमान सन्धिहरूको बारेमा कुरा गर्न पाउँदैनौँ, किनभने त्यो गर्नलाई त रिभ्यू गर्ने प्रोसेस सुरु भएको छ।
रिभ्यू हुनुपर्छ।
रिभ्यू गर्नलाई 2 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ। रिभ्यू कम्प्लिट नभइकन तपाईँ कसरी निर्णय गर्नुहुन्छ? अब हाम्रो हात त बाँधियो। र संसारमा कहीँ पनि मलाई एउटा म अलिअलि अन्तर्राष्ट्रिय सम्बन्धकोमा रुचि लिने मान्छे हुँ। संसारको कुनै दुईवटा देश देखाउनुहोस् जहाँ दुईवटा देशका बिचमा भएका सन्धि सम्झौताहरूको अध्ययन गर्नलाई प्रबुद्ध वर्गको समूह गठन हुन्छ। सबै देशहरूले त्यो समूह आपसमा भएका सन्धि समूहहरूलाई समय समयमा पुनरावलोकन गर्छन्, आवश्यकता अनुसार संशोधन गर्छन्, आवश्यकता अनुसार खारेज गर्छन्। भुटानले उसको र भारतको बिचमा भएको जुन शान्ति तथा मैत्रीको सन्धि थियो, जुन एकतर्फी थियो भारतको पक्षमा, त्यसलाई संशोधन गरे होइन, त्यसलाई हटाएर नयाँ संशोधन गर्ने बेलामा त्यहाँ कुनै प्रबुद्ध वर्गको समूह गठन भएन। भारतले पनि त्यसको आवश्यकता देखेन।
तर जुन किसिमको इम्प्रेसन थियो कि नेपालले आफ्नो प्रबुद्ध समूह चाहिँ भारतले भन्दा पहिला गठन गर्यो, त्यसमा चाहिँ अब यो नेगोसिएसनमा अथवा चाहिँ यसको रिभ्यू गर्ने प्रोसेसमा नेपालको हात माथि भयो भन्ने एउटा आङ्कलन जुन आम रूपमा देखिएको छ नि, त्यसमा खासै खुसी हुनुपर्ने आवश्यकता छैन त्यसो भए नेपाल।
एक दिन अचानक निर्णय भयो। होइन, त्यो घोडा रेस कोर्समा तपाईँ जाँदा घोडा जाँदाखेरिमा एउटा घोडाको टाउको अलिकति अगाडि आउने बित्तिकै अब म सबभन्दा पहिले दौडी फर्स्ट हुन्छु भनेर सोच्नु त बेकार कुरा हो। किनभने यो प्रबुद्ध वर्गले, दुइटै प्रबुद्ध वर्गले आफआफ्नो सरकारलाई दिएको रिपोर्टको आधारमा एउटा ड्राफ्ट तयार होला, त्यसलाई दुईवटा सरकारले फेरि फर्केर त नेगोसिएसन गर्नु परिहाल्यो।
अब रमेश नाथजी, यो त भए देखिएका एक्सप्रेस भएका, प्रेसले क्यारी गरेका भिजिबल केही काम कारबाही र त्यसका विवेचना, तर person to person, one on one, जसरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री मोदीका बीचमा 40 मिनट करिब कुराकानी भयो भनिन्छ नि, यस्ता किसिमका वान अन वान मिटिङहरूको डिप्लोमेसीमा र द्विपक्षीय सम्बन्धमा कस्तो महत्त्व हुन्छ?
असाध्य महत्त्व हुन्छ, किनभने यसले दुईटा नेताहरूको बिचमा पर्सनल केमिस्ट्रीलाई बिल्डअप गर्छ, अन्डरस्ट्यान्डिङलाई बिल्डअप गर्छ, एकअर्को रुचि, एकअर्को कमजोरी, एकअर्को तागत त्यसलाई पहिचान गराउँछ। त्यसले दुइटै नेताहरूलाई काम गर्न सजिलो हुन्छ। यस्तो त्यसैले यो वान टु वान मिटिङको चलन भएको कारण त्यही हो। तपाईँले देख्नुभयो होला आजकल संसारका ठुल्ठुला शक्तिका नेताहरू गार्डनमा बिस्तारै हिँड्दै गफ गर्दै जान्छन्। त्यो बेलामा सिरियस नेगोसिएसन भइरहेको हुन्छ उनीहरूको बिचमा, चलन छ त्यो। तर यसमा हामीले विचार गर्नुपर्ने कुरा के हो भने यो ओलीजी र मोदीजीको जुन वान टु वान मिटिङ भयो त्यो कन्टेक्स्टमा हामीले विचार गर्नुपर्ने कुरा के हो भने इन्डियाको इन्स्टिट्युसनल जुन चाहिँ एउटा इस्टाब्लिसमेन्ट छ, त्यो इस्टाब्लिसमेन्ट अङ्ग्रेजको टाइमबाट इनहेरिट गरेको छ उनीहरूले, सर्टन सिस्टमबाट हिँड्छन् तिनीहरू। 1962 1960मा जब भारतमा तत्कालीन चिनका प्रधानमन्त्री चाउ एनलाई आउनुभयो, जवाहरलाल नेहरू र चाउ एनलाईको बिचमा वार्ता भयो। त्यो वार्ता हुँदा जवाहरलालजीले त आफै कुरा गर्नुभयो, चाउ एनलाईले त उहाँ त चाइनिज मात्रै बोल्ने, इन्टरप्रेटर राख्नुभयो। फर्केर गएपछि, वार्ता सकिएर गएपछि चाइनिजले गभर्मेन्टले भारत सरकारलाई एउटा एडमेमोर पठायो कि आज दुईवटा प्रधानमन्त्रीको बिचमा यो यो कुराहरू भएको थियो भनेर। अब जुन कुरा जवाहरलालजीले सम्झना थिएन, तर उहाँले होइन भन्न सक्नु भएन, अर्को मान्छे थिएन जसले उहाँलाई करेक्सन गरिदियोस्। परिणाम के भयो भने त्यो मिसअन्डरस्ट्यान्डिङ बढेर यसरी गयो कि त्यसपछि 1962मा दुईवटा देशहरूको बिचमा लडाइँ नै भयो। म अझै एउटा हाम्रो कन्टेक्स्टको पनि कुरा सम्झिन्छु। 1999मा म गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा मन्त्री थिएँ। त्यो बेलामा फरेन मिनिस्टर्स कन्फरेन्स भइरहेको थियो कोलम्बो श्रीलङ्काको नुरेलियामा। त्यहाँबाट फर्केर आउँदाखेरिमा तिमी उहाँ दिल्लीमा गएर इन्डियामा एउटा मिसअन्डरस्ट्यान्डिङ भएको छ, प्राइम मिनिस्टरसँग कुरा गरेर क्लियर गरिदियो भन्नुभयो। उहाँले सर्टन कुरा बताउनु, it is very sensitive. म गएँ, उहाँ गएर मैले उहाँलाई कुरा गरेँ, गर्दाखेरिमा हो सेन्सिटिभ रहेछ। मैले अनि जसै सम्हाल्नु पर्थ्यो सम्हालेर आएँ र मैले उहाँलाई प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भने तपाईँले यस्तो यस्तो भनेर आउनुभएको रहेछ, मलाई सम्झनै छैन भने। कति बेला भने मैले वान टु वान मिटिङमा भने। अब नोट नलिने बानी भएको मान्छेले वान टु वान मिटिङमा जाँदाखेरिमा बेस कुरा के हुन्छ भने फर्किने बित्तिकै अरू सबै काम छोडेर त्यो रेकर्ड गर्न थाल्छ।
यसलाई एकैछिन अलिकति अर्कै तरिकाले इन्टरप्रेट गर्ने कोसिस गरौँ न। वान अन वान मिटिङ सकिसकेपछि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा प्रेस ब्रिफिङ गर्नुभयो। त्यो प्रेस ब्रिफिङमा दुवै प्रधानमन्त्रीले आफ्ना मन्तव्य आफ्ना तरिकाले पेश गर्नुभयो। तपाईँ यो कूटनीति राजनीतिलाई नजिकबाट निहालेर अध्ययन गरिरहेको व्यक्ति र आफ्नै पनि प्रशस्त एक्सपिरियन्स भएको व्यक्तिले त्यो दुईजनाले अभिव्यक्त गरेका भावनाहरूमा त्यो वान अन वान मिटिङको केही रिफ्लेक्सन तपाईँले पाउनुभयो? वान अन वान मिटिङ सकिसकेपछि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा प्रेस ब्रिफिङ गर्नुभयो। त्यो प्रेस ब्रिफिङमा दुवै प्रधानमन्त्रीले आफ्ना मन्तव्य आफ्ना तरिकाले पेश गर्नुभयो। तपाईँ यो कूटनीति राजनीतिलाई नजिकबाट निहालेर अध्ययन गरिरहेको व्यक्ति र आफ्नै पनि प्रशस्त एक्सपिरियन्स भएको व्यक्तिले त्यो दुईजनाले अभिव्यक्त गरेका भावनाहरूमा त्यो वान अन वान मिटिङको केही रिफ्लेक्सन तपाईँले पाउनुभयो?
रिफ्लेक्सन थियो, दुईवटा ढङ्गबाट मैले हेरेँ त्यो रिफ्लेक्सनलाई। नम्बर वान, नरेन्द्र मोदीले बोल्ने बेलामा उहाँको बडी केमिस्ट्रीलाई मैले वाच गर्न खोजेँ। उहाँको मुखमा कहिले प्रसन्नता थिएन, उहाँ सिरियस हुनुहुन्थ्यो। उहाँले बोल्दाखेरिमा जे जति कुराहरू भन्नुभयो त्यो कुरामा त्यहाँ भएका वार्तालाई अलिअलि रिफ्लेक्ट गर्थ्यो। बाँकी रिफ्लेक्ट गर्न नसकेका कुराहरूलाई त्यसको एकैछिनपछि नै भारतका फरेन सेक्रेटरीले प्रेसलाई बोलाएर ब्रिफ गरिदिनु भयो र के भन्नुभयो भने दुईवटा प्रधानमन्त्रीको बिचमा नेपालको ती राजनीतिक इस्युजहरू जसले भारतको सुरक्षामा असर गर्छन् त्यसको बारेमा दुईवटा सरकारहरूको बिचमा वार्ता भएको छ, कुराकानीहरू भएको छ भन्नुभयो। त्यो के भएको छ बताइएन। अब अर्कोतिर हाम्रो प्रधानमन्त्रीजीले जुन रिटर्न स्टेटमेन्ट दिनुभयो, त्यहाँ रिटर्न स्टेटमेन्ट पढ्दाखेरिमा के देखियो भने त्यो स्टेटमेन्ट धेरै अगाडि नै ड्राफ्ट भइसकेको थियो। त्यो स्टेटमेन्टमा त्यो वार्ता जुन भयो त्यहाँ भित्र कोठामा हैदराबाद हाउसमा, त्यसको रिफ्लेक्सन त्यसमा केही पनि पाइएन। भन्दाखेरिमा त्यसको त्यसले त्यो मोमेन्टम नै क्याच गर्न सकिरहेको पाइएन। नम्बर 2, नरेन्द्र मोदी चाहिने को ट्विट सारा संसारमा प्रख्यात छ। उहाँ शपथ ग्रहण गर्न जुन बेला प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेपछि राति 11, 11:30 बजे उहाँले ट्विट गर्नुभएको थियो पाकिस्तानका प्राइम मिनिस्टरसित उहाँको के कुरा भयो भनेर। त्यो रेगुलरली उहाँ ट्विट गर्नुहुन्छ। त्यो मैले यो ट्विटलाई वाच गर्न खोजेँ। ट्विट गर्दाखेरिमा हाम्रो प्रधानमन्त्रीसँगको मिटिङपछि प्रधानमन्त्री नरेन्द्र मोदीको ले 5वटा ट्विट गर्नुभएको छ। त्यो 5वटा फोटोग्राफ जुन छन् त्यो सबै औपचारिक फोटोग्राफ छन् जसमा पर्सनल टच छैन। जुन फोटोग्राफ प्रेसमा आइसके त्यो सबै औपचारिक फोटो छन् जसमा पर्सनल टचै छैन, जसमा दुईवटा प्राइम मिनिस्टरको बिचमा केमिस्ट्रीको कुनै सङ्केतै हुँदैन। नम्बर 2, प्रधानमन्त्री मोदीको एउटा अर्को बानी पनि छ, त्यो उहाँ तुरन्तै त्यो बिचमा भएका घटनाहरूको बारेमा, बिचमा भएका वार्ताहरूको बारेमा जे उहाँलाई फिलिङ हुन्छ त्यो अनुभूति भएको कुरालाई उहाँ रिफ्लेक्ट गरिदिइहाल्नुहुन्छ।
रिफ्लेक्ट गर्नुहुन्छ।
यसपालि नेपालका प्रधानमन्त्री भारतमा गएको बारेमा, नेपालका प्रधानमन्त्रीलाई उहाँले स्वागत गर्नुभएको बारेमा, नेपालका प्रधानमन्त्रीसित उहाँको 1-to-1 meeting भएको बारेमा उहाँले ट्विट पनि गर्नुभएको छैन। त्यसको अर्थ के?
अब यसलाई प्रश्नकै रूपमा रहन दिउँ। प्रधानमन्त्री फर्किसकेपछि उहाँसँग पनि हामी केही प्रश्नहरू राख्ने प्रयास त गर्ने नै छौँ। तर अब यो जसरी फरेन सेक्रेटरीले दुईजना प्रधानमन्त्रीको वान अन वान मिटिङपछि जस्तो किसिमको एउटा प्यारलल प्रेस मिट गर्नुभयो नि, त्यो प्यारलल प्रेस ब्रिफिङ भनौँ, त्यो ब्रिफिङमा चाहिँ नि उहाँले जुन जसरी भारतको सुरक्षाको चासो एक्सप्रेस भएको छ भन्ने जुन इङ्गित गर्नुभयो, त्यसपछि चाहिँ नि दुई देशका बिचमा जोइन्ट सुरक्षा जाँच पोइन्ट्सहरू स्थापना गर्ने कुरा पनि उठ्यो। यो कस्तो डेभलपमेन्ट हो?
अब यसमा चाहिँ नि पहिलो कुरा चाहिँ प्रधानमन्त्री दुईवटा प्रधानमन्त्रीहरूको बिचमा कुराकानी भइसकेपछि जुन सार्वजनिक गरियो, प्रधानमन्त्री मोदीले आफ्नो ब्रिफिङमा जे भन्नुभयो कि नेपालको संविधान निर्माणको क्रममा सबै पक्षसित समझदारी गरेर भएका कमजोरीहरू हटाएर बढ्नुहोस् भनेर भन्नुभयो। त्यो वाक्यांशलाई संविधान जारी हुने केही दिन अगाडि भारतका विदेश सचिव आएर नेपालका नेताहरूलाई जे जति भनिएको थियो त्यो भनिएको कुराको अक्षरंश त्यही कुराको पुनरावृत्ति भएको छ, नयाँ चिज छैन।
नयाँ चिज केही छैन।
त्यसको अर्थ यो जुन घटना दुर्घटना भयो त्यो दुर्घटनालाई दुईवटा प्रधानमन्त्रीको बिचको वार्ताले क्लियर गर्न सकेन, त्यो दुर्घटनाको कारण पनि पहिचान गर्न सकेन, त्यो दुर्घटना अब हुन नदिने व्यवस्था पनि गर्न सकेन। जहाँको तैँ छ त्यो हो नेपालको राष्ट्रिय राजनीतिको स्वामित्वसँग सोझै त्यसको सम्बन्ध राख्छ। दोस्रो कुरा, जुन बेलामा इन्डियाको फरेन सेक्रेटरीले भन्नुभयो नेपालको ती राजनीतिक इस्युजहरू जसले भारतको सुरक्षालाई सँग सम्बन्ध राख्छ भन्दा त्यस्तो के चाहिने नेपालको राजनीति आन्तरिक मामिला हो, त्यस्तो के नेपालको आन्तरिक इस्युजहरू छ जसमा भारतको सुरक्षाको चासो हुन्छ भनेर अहिले यसपटक आएर भन्नु पर्यो भन्ने एउटा प्रश्न उठ्छ। त्यो प्रश्नको जवाब खोज्ने क्रममा के देखिन्छ भने भारतका प्रधानमन्त्रीले एउटा अत्यन्तै अत्यन्तै गम्भीर, अत्यन्तै संवेदनशील र नेपालीहरूलाई चिन्ता लाग्ने शब्द प्रयोग गर्नुभएको छ आफ्नो ब्रिफिङमा। उहाँले भन्नुभएको छ साझा सार्वभौमिकताको कुरा गर्नुभएको छ। नेपालको सार्वभौमिकता साझा हुँदैन, नेपालको सार्वभौमिकता नेपालीको सार्वभौमिकता हो। त्यो प्रारम्भ नेपाली भएको सार्वभौमिकताबाट हुन्छ, नेपालीको सार्वभौमिकता नेपालीकै हातमा गएर त्यसमै सम्पूर्ण भएर बस्छ, त्यसको साझा हकदारहरू कोही हुँदैनन्। उहाँले त्यो शब्दावली किन प्रयोग गर्नुभयो भन्ने कुराको अर्थ लाग्छ, जसको जवाब, जसको प्रतिकार, जसको रेस्पोन्स हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छैन। जबकि हाम्रो प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीले यो कुरा बोलिसकेपछि मात्रै ब्रिफिङको निम्तिमा उभिनु भएको थियो। तेस्रो कुरा के छ भनेदेखि यो जुन चाहिने उहाँहरूको बिचमा वार्ताहरू भए त्यो वार्ताको निष्कर्षमा के हुन आयो भन्दाखेरिमा नेपालमा अहिले जुन चाहिने जुन दुर्घटना भयो नेपाल भारत सम्बन्धमा, नेपाली जनताले जुन दुःख पाए त्यो नाकाबन्दीको प्रभाव अहिले पनि हामी भोगिरहेका छौँ, अहिले पनि अभाव छ हाम्रो बजारमा। त्यो सबैको मूल कारण के थियो भनेदेखि नेपालको संविधान तयार पार्ने बेलामा तीनवटा राजनीतिक दलका नेताहरूले एउटा डिसिजन गरे, निर्णय गरे कि अब हामी हाम्रो निर्णय हामी नै गर्छौँ, नेपालको राष्ट्रिय राजनीतिको स्वामित्व नेपालीकै हातमा लिएर आउँछौँ भनेर त्यो निर्णय गरेर संविधान जारी गरे। त्यो संविधान जारी गरिसकेपछि जे जति घटनाहरू भए, दुर्घटनाहरू भए, त्यो सबैलाई थाहा छ। त्यो अहिले आएर हामीले संशोधनको क्रममा पनि भारतलाई साक्षी राख्यौँ, तर त्यो संशोधन पर्याप्त हुन सकेन। किन संशोधन संविधान सभा संसदले गरिसक्यो, तर त्यो पर्याप्त हुन सकेन, समस्या जहाँको तहीँ भयो,
स्टेक होल्डर्सले मानिसकेका छैनन्।
जहाँको तहीँ भयो। र अर्को संशोधनको निम्तिमा भारत सरकारले प्रष्ट रूपमा भारतका प्रधानमन्त्रीकै मुखबाट पहिलोपटक भनिसकेको छ। अब यो स्थितिमा आउँदाखेरिमा इस्युज के हो भने हामी चुकेका छौँ कहाँनिर भने प्रधानमन्त्री ओलीले भारत जानुभन्दा अगाडि मधेसका जनतासित, मधेसका जनतालाई प्रतिनिधित्व गर्ने सांसदहरूसित, मधेसका पार्टीहरूका नेताहरूसित बसेर कुरा गरेर घर झगडा मिलाउनु पर्थ्यो। नेपाली नेपालीको बिचमा जे दिए पनि हुन्छ, जे लिए पनि हुन्छ। राष्ट्रिय एकता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय स्वाभिमानको मूल बिन्दुलाई मा टेकेर बाँकी जे गरे पनि हुन्छ। त्यो गरेको भए त्यो घर समस्या हामी नै मिलाउँथ्यौँ र एउटा बलियो शक्तिशाली प्रधानमन्त्री भएर भारत जानुहुन्थ्यो र भारत जाने बित्तिकै उहाँले नयाँ चरणकोमा नेपाल भारत सम्बन्धलाई प्रवेश गराउनुहुन्थ्यो। त्यो चरण जस्ताको तस्तै हुँदाहुँदै, त्यो विवाद जस्ताको तस्ता हुँदाहुँदै, त्यो मनोमालिन्य जहाँको तहीँ हुँदाहुँदै उहाँ भारत जानुभयो। परिणामस्वरूप के हो भने उहाँको सम्पूर्ण भिजिटमा त्यही मनोमालिन्य नै केन्द्रित भएर बस्यो, जुन मनोमालिन्यले गर्दाखेरिमा देशलाई, संविधानलाई अप्ठ्यारोमा पारेको छ।
तर उहाँले अभिव्यक्त गर्नुभएका कतिवटा ठाउँमा हामीले पिकअप गर्दाखेरि त हामी हाम्रो घरको समस्यालाई घरमै मिलाउँछौँ, संविधानमा कतिपय असन्तुष्टिहरू छन्, त्यसका लागि फेरि चाहिने हो भने संशोधनहरू पनि गर्न हामी घरमै सक्छौँ भन्ने अभिव्यक्तिहरू त गर्नुभएको छ नि।
ठिक हो, उहाँको अभिव्यक्तिको बारेमा म प्रश्न गर्दिनँ। उहाँले अभिव्यक्ति जुन गर्नुभएको छ त्यो सही कुरा गर्नुभएको छ, तर सही कुरा गर्ने होइन, सही कुरा काम गरिदिनु पर्यो। उहाँले मधेसका नेताहरूसित बसेर सल्लाह गरेर उनीहरूको चित्त बुझाएको भए अथवा आफ्नो चित्त बुझाएको भए, यो झमेलालाई टुङ्ग्याएको भए कुरा अर्कै हुन्थ्यो। त्यो झमेला जहाँको तहीँ छ, त्यो मनोमालिन्य जहाँको तहीँ छ, त्यो जुन चाहिँ त्यो आन्दोलनकारी पक्षले दिएको जुन चाहिँ अडान छ त्यो अडान जहाँको तहीँ छ, विवाद जहाँको छ, अविश्वास जहाँको तहीँ छ। त्यो हुँदाहुँदै उहाँले दिल्लीमा गएर यही कुरा भन्नुको कुनै अर्थ छैन। त्यो कुरा उहाँले नेपाली जनतालाई भन्नुपर्छ। नेपाली जनतालाई भन्ने कुरा भारत सरकारलाई गएर भनेर, भारतीय जनतालाई भनेर, भारतीय मिडियालाई बनाएर नेपालको राष्ट्रिय राजनीतिक स्वामित्व बलियो हुँदैन, कमजोर हुन्छ।
तर अब नेपालले यो भ्रमणबाट प्राप्त गर्नुपर्ने अथवा चाहिँ नि यसमा एड्रेस गर्नुपर्ने अभिष्टहरू थाँती नै रह्यो जसरी भन्नुभयो नि, तर इन्डियाको पनि नेपालको प्रधानमन्त्रीलाई भारतमा रिसिभ गरिरहँदा केही उनका अभिष्टहरू पनि त थिए होला नि, जुन ती त पुरा भयो होला नि।
त्यो पुरा भयो,
जस्तै कि उहाँहरूको चाहिँ नि अन्तर्राष्ट्रिय छवि जसरी बिग्रिएको थियो, छिमेकीलाई दुःख दिने राष्ट्र हो, त्यो होइन भन्ने कुरामा उनीहरूले संसारलाई कन्भिन्स गर्न त पाए, देखाउनु भयो।
देखाउनु भयो, कन्भिन्स त नभन देखाउनु भयो, उहाँले देखाउनु भयो, त्यो देखाउनु भयो। र यो पनि सार्वजनिक रूपमा भन्नुभयो कि नेपालको राजनीतिक जुन इस्युजहरू छन् त्यो इस्युजको प्रत्यक्ष सम्बन्ध भारतको सुरक्षासित हुन्छ, त्यसमा हाम्रो चासो रहन्छ भनेर त्यो हक दाबी गर्नुभयो। जुन हक दाबीलाई नेपालको संविधान बनाउने बेलामा यिनै तीनवटा पार्टीका नेताहरूले अस्वीकार गरेका थिए। चौथो, यो साझा सार्वभौमिकताको कुरा ल्याउनु भयो, जसलाई नेपालले तत्काल प्रतिकार गर्नुपर्थ्यो, गरेन। चौथो, पाँचौँ चाहिँ के भनेदेखि हाम्रो प्रधानमन्त्रीले राष्ट्रिय सार्वभौमिकताको बारेमा राष्ट्रिय
तत्काल प्रतिकार गर्नु पर्थ्यो भन्नुभयो, अलिकति यो तत्काल अलिकति एक्सटेन्डेड भएर उहाँ यहाँ फर्किसकेपछि त्यसको प्रतिकार भयो भने ढिलो हुन्छ।
ढिलो भयो, किनभने उहाँ पछाडि भारतका प्रधानमन्त्री यही कुरा प्रेस स्टेटमेन्टमा भने भए पछि दिए पनि फरक पर्दैन थियो, तर आफ्नै नेपालकै प्रधानमन्त्रीको सामान्यमा बोलिसकेपछि त्यो त त्यहाँ त टुङ्गिसक्यो त्यो कुरा। अब उहाँले खण्डन गर्ने भनेको त्यसको अर्को च्याप्टर प्रारम्भ हुन्छ, अर्का त्यसका इम्प्लिकेसन्सहरू पर्छन्। त्यहाँ भए उहाँले सोझै अस्वीकार गरे हुन्थ्यो, यो कुरा यो म्याटर त्यहीँ गएर एन्ड नै गर्थ्यो। अर्को कुरा के भन्न ला मैले भने नेपालका प्रधानमन्त्री, नेपालका नेताहरूले विदेशमा गएर, कुनै पनि देशमा गएर नेपालको राष्ट्रिय सार्वभौमिकताको बारेमा, नेपालको स्वतन्त्रताको बारेमा, नेपालको स्वाभिमानको बारेमा त्यहाँ गएर बखान गर्नु हुँदैन। त्यो आवश्यकतै नभएको कुरा। त्यहाँ हामीलाई कसैको स्वीकृति चाहिँदै चाहिँदैन।
यो नेपाल जसले जो पुरै दक्षिण एसिया ब्रिटिस साम्राज्यको गुलाम भएर बसेको बेलामा स्वतन्त्र भएर बसेको देश, जसले ब्रिटिस साम्राज्यलाई युद्धमा हराएको देश, जसले भारत र भारतको अहिले पनि सिमानालाई सुरक्षित गरेर राखिरहेको छ, त्यसका ती नागरिकहरूको देशले अरू कसैबाट स्वीकृति लिनु पर्दैन। यो कुरा चटक्कै बिर्सनुहुन्न कि जब भारत स्वतन्त्र भयो, स्वतन्त्र भएपछि भारतको स्वतन्त्रतालाई नेपालले स्वीकार गरे हो, भारतको सार्वभौमिकता सम्पन्न देशको रूपमा नेपालले मान्यता दिया हो, नेपालले कूटनीतिक सम्बन्ध राखेको हो, भारतले राखेको होइन। त्यस्तो स्वाभिमानी इतिहास भएको देशले आफ्नो स्वाभिमानको बारेमा बाहिर गएर भन्दै हिँड्नुपर्ने आवश्यकता किन पर्छ?
तर बाय एन्ड लार्ज जसरी नेपाली सोसाइटीमा जुन किसिमको पम्प एन्ड सो, जुन किसिमको स्वागत सत्कार नेपालको प्रधानमन्त्रीले पाए भारतमा, त्यसले चाहिँ नि राष्ट्रिय स्वाभिमान बडा उच्च भएको आङ्कलन गर्ने जमातको पनि त ठुलै सङ्ख्या छ नि। त्यो आङ्कलन गलत हो त्यसो भए?
दुर्भाग्यवश के छ भने नेपालको आम जनताको मात्रै कुरा नगरौँ, अलि कथित प्रबुद्ध वर्गमा पनि इतिहास पढ्ने बानी छैन र यसको इम्प्लिकेसन्स के हुन्छ भन्ने बुझ्ने लत पनि लागेको छैन। जुन बेलामा भारतमा भारत स्वतन्त्र भइसकेको थियो, जुन बेलामा नेपालमा क्रान्तिको तयारी भइराखेको थियो, जुन बेला नेपालका 4 जना शहीदहरू झुन्डिसकेका थिए, त्यो बेलामा मोहन शमशेरलाई भारत जानुपर्ने भयो आफ्नो गद्दी जोगाउनुको लागि। र जाने जब तयारी भयो, भारत सरकारलाई यस्तै अहिले जस्तै फ्यानफेयरका बारेमा के के गर्छौ भनेर सोधियो। सोद्धा उसले भन्यो तिमीलाई 19 तोपको सलामी दिन्छु भनेर। जबकि प्रधानमन्त्रीलाई 19 तोपकै सलामी दिन्छ समय बेलामा। मोहन शमशेरले भने म त प्रधानमन्त्री होइन, म त शेरचन महाराज हुँ, मलाई त 21 तोपको सलामी चाहिन्छ। त भारतले भनेपछि 21 तोपको सलामी दिनु मिल्दैन प्रधानमन्त्रीलाई, उसले म आउँदिनँ। त भारतले भन्यो 21 तोपकै सलामी दिन्छ। त्यो बेला त हवाईजहाज थिएन, रेलबाट जानु पर्थ्यो। रेलवे प्लेटफर्ममा राखेर 21 तोपको डङ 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 सलामी पनि दिइयो। मोहन शमशेर दङ परे भारत सरकारलाई ठिक ठेगानामा ल्यायो भनेर। परिणाम के हो भने भारत सरकार र मोहन शमशेरको बिचमा एउटा समझदारी बन्यो। त्यो समझदारी केही महिनापछि नेपालमा आएर 1950को ट्रिटीको रूपमा परिणत भयो। त्यस निम्ति यस्ता फ्यानफेयरहरूमा सतर्क हुनु जरुरी छ। यस्ता फ्यानफेयरहरूले पछि त्यसको जुन बोझा बोकाउँछ त्यो बोझा ओह्राल्नलाई गाह्रो हुन्छ। तर त्यस्तै कुरामा अघि नै मैले भनिसकेँ, यी जुन कुरा उहाँहरूले स्वागत सत्कार गर्नुभयो त्यो स्वागत सत्कारलाई सराहना गर्नु उचित हुन्छ, तर त्यसैमा अल्मलिएर बस्नु ठिक हुन्न। हामीले सम्झिनुपर्छ भारतमा भारत राष्ट्रपति भवनको अवस्था के छ, राष्ट्रपति भवनमा सुविधाहरू के के छन् भन्ने कुरा सम्झिनुपर्छ। यो पनि मनमा राख्नुपर्छ कि भारत जुन बेलामा भारतको राजधानी कलकत्ता थियो र कलकत्तामा जब भाइसरोय बस्थ्यो, कलकत्ताबाट जब राजधानी दिल्ली सारियो, भाइसरोयलाई बस्नलाई भनेर त्यो घर बनियो। त्यो घर बनेको आज कति वर्ष भयो, कुन अवस्थामा होला त्यो घर, त्यो पनि मनमा राख्नुपर्छ। त्यसैले पुटिनको राख्नको नीतिमा, ओबामालाई बस्नको नीतिमा, क्यामरुनलाई बस्नको नीतिमा, सी जिनपिङलाई बस्नको नीतिमा उपयुक्त नठानिएको घरमा राखियो भनेर त्यसो बढी मक्ख पर्नुपर्ने आवश्यकता छैन।
तर एउटा अन अ लाइटर नोट रमेशनाथजी, जसरी हामी भारतका प्रधानमन्त्रीलाई अहिले एउटा ग्लोबल पर्सनालिटीका रूपमा र कतिपय मानिसले त रक स्टारको पनि उहाँलाई संज्ञा दिन्छन् र उहाँको चाहिँ नि फिजिकल जेस्चर्सहरूको पनि निकै चर्चा हुन्छ। राष्ट्राध्यक्षहरू समकक्षीहरूलाई भेट्दाखेरि उहाँले जुन फिजिकल आत्मीयताको प्रदर्शन गर्नुहुन्छ, त्यो किसिमको आत्मीयता हाम्रा प्रधानमन्त्रीमा उहाँले प्रकट गर्नु भएन भन्ने एउटा फेरि अर्को सिनिकल एङ्गलको विश्लेषण पनि समाजमा सुन्न थालिएको छ।
हो,
त्यसमा कूटनीतिमा केही अर्थ रहन्छ?
रहन्छ। यसलाई सोझै यस बुद्धि हुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा उहाँले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला अँगालो मार्नुभयो। अहिले प्रधानमन्त्री मोदी ओलीलाई दिल्लीमा स्वागत गर्दा उहाँले त्यो डिस्टेन्स मेन्टेन गर्नु, अँगालो मार्ने त प्रश्नै उठेन। त्यो सुशील कोइरालाको लागि उहाँले स्मरण गर्नुभयो प्रेस ब्रिफिङमा। अब यो तिनवटा कुरालाई जोडिदिनु भयो भने तपाईँलाई प्रश्न हुन्छ सन्देश के दिइरहेछ हो कुरा के भनेर। अनि त्यतिले पनि नपुगे पनि सम्झिनुहोस्, सी जिनपिङ जुन बेलामा पछिल्लो 2015मा भारतको भ्रमण गर्दा उहाँको भ्रमण गुजरातबाट प्रारम्भ भयो। गुजरातमा गएर बस्दामा दुईवटा पिङमा सँगसँगै पिङ खेलेर कुरा गरिरहेका थिए। त्यसले जुन चाहिँ नि
गुजरात त हाम्रो प्रधानमन्त्रीलाई पनि लगिँदैछ क्यारे।
हाम्रो प्रधानमन्त्री त गुजरात जानुभएको हो, त्यहाँ त सी जिनपिङलाई त गुजरातमा स्वागत गरिया हो। नरेन्द्र मोदी स्वयं गएर, नरेन्द्र मोदी त हाम्रो प्रधानमन्त्रीसँग भेटिसकेपछि त्यहाँबाट उठेर त उहाँ बनारस पुगिसक्नु भएको छ। अहिले त प्रधानमन्त्री त्यसै दिन हिँड्नुभयो नरेन्द्र मोदी, दिल्लीमा पनि बस्नु भएन।
र अर्को कुरा के भनेदेखि राजकीय हामीले राजकीय भ्रमण भन्यौँ, भारत सरकारले राजकीय भ्रमण भनेको छैन। राजकीय भ्रमणमा स्टेट ब्याङ्क्वेट हुन्छ, स्टेट ब्याङ्क्वेटमा दुईवटा प्रधानमन्त्रीको भाषण हुन्छ, न स्टेट ब्याङ्क्वेट भयो न दुईवटा प्राइम मिनिस्टरको भाषण भयो। त्यस निम्ति यसबाट हामीले के बुझ्नु जरुरी छ भने नरेन्द्र मोदी यहाँ आउँदाखेरिमा जुन किसिमको भारत र नेपालको बिचमा रिलेसन सम्बन्धमा जुन घनिष्ठता थियो, जुन न्यानोपन थियो, भूकम्प जाँदाखेरिमा पहिलोपटक भूकम्प जाँदाखेरिमा त्यसको फल नेपालले पायो। भारतले स्वतस्फूर्ण ढङ्गबाट नेपाललाई सहयोग गर्यो, जुन सहयोगको निम्तिमा नेपालीहरू आभार छन्। त्यसपछि फेरि अर्को भूचाल जाँदाखेरिमा सम्बन्ध चिसिसकेको थियो। अनि त्यसपछि त तत्कालीन प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीसँग कुरा गर्नलाई टेलिफोनमा समय पाउँदा माग्दाहरूमा पनि पाउनु भएन। त्यसरी जुन ढङ्गबाट सम्बन्ध चिसिँदै चिसिँदै गयो र अहिले आएर दुर्घटना भयो, यी सबै कुरालाई राम्ररी बुझेर हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ। मूल कुरा के हो भनेदेखि यो जोग्राफी भन्ने कुरा चाहिँ सेन्सिटिभ हुन्छ। जोग्राफीले भारत र नेपाललाई छिमेकी बनाएको हो, तर यो जोग्राफीमा प्रकृतिले जुन चाहिने साधनहरू दिएको छ, स्रोतहरू दिएको छ, त्यो दुई देशको हितमा त्यसलाई त्यो जोग्राफीलाई प्रयोग गर्ने हो भने दुइटै देशलाई फलिफाप हुन्छ, होइन भने दुवै देशलाई यसले गर्ने नोक्सान निकै गम्भीर हुन्छ।
तर यो अब यो जोग्राफीकै कुरा गरिरहँदाखेरि जति घनिष्ठ हामी भारतसँग छौँ त्यत्तिकै हामी उत्तरी छिमेकी चीनसँग पनि घनिष्ठै छौँ। र यो नाकाबन्दी नेपालले भोगिरहेको अवस्थामा जुन किसिमले नेपालको राजनीतिक नेतृत्वले उत्तरतिर पनि मुन्टो फर्काएर एउटा आश गर्यो नि, त्यो आश यो भ्रमणले फेरि अलिकति निस्तेज भएको हो कि भन्ने एउटा आङ्कलन एकतिर छ। तर भारतको भ्रमण सकिने बित्तिकै तत्कालै म चीन पनि जान्छु भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। अब यो भ्रमणको परिणाम चीन भ्रमण आगामी प्रधानमन्त्रीले गर्नुहुने भनिएको चीन भ्रमणमा केही तरिकाले रिफ्लेक्ट गर्छ कि गर्दैन?
होइन, मुख्य कुरा चाहिँ के हो भनेदेखि जोग्राफी परिवर्तन भइरहेछ, नेपालको भूगोल परिवर्तन भइरहेछ, नेपालसँग सम्बन्धित भारतको भूगोल परिवर्तन भइरहेछ, नेपालसँग सम्बन्धित चीनको भूगोल पनि परिवर्तन भइरहेछ। यो कुरा चटक्कै नबिर्सनुहोस्। जुन बेलामा कोदारी राजमार्ग बन्यो त्यो बेलाको भूगोल र साफ्रोबेसी रसुवा बन्दाखेरिको भूगोल परिवर्तन फरक छ। त्यो फरकले दुई तिनवटै देशलाई प्रभाव पारेको छ। त्यो प्रभाव परेको कुरालाई राम्ररी सम्बोधन गर्न नेपाल सरकार सक्षम भइराखेको छैन। हाम्रो निम्तिमा त्यसले अवसर दिएको छ, त्यसले हाम्रो निम्तिमा चुनौती थपेको छ। न हामीले अवसरलाई बुझ्यौँ न चुनौतीलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ। चीनसँगको सम्बन्धमा जुन नाकाबन्दीबाट आएको परिस्थितिमा चीनसँग जुन किसिमको सम्बन्ध हामीले विकास गर्न खोज्यौँ, जे जति कुराहरू भए होलान्, जसरी हाम्रा मन्त्रीहरू आपूर्ति मन्त्रीको पटक पटक भ्रमणहरू भए, तर त्यसको फल हामीले अपेक्षा गरे जस्तो भएन। त्यति मात्रै हो अथवा दुई देशको बिचमा केही अविश्वासहरू बने अथवा कुनै अप्रसन्नता चाइनाले राख्यो अथवा चीनले जुन हामीलाई आकलन गर्न खोजेको थियो, आकलन गर्दाखेरिमा उसको चित्त बुझिरहेको छैन। हामीले त्यहाँ केही त्रुटि गऱ्यौँ, हाम्रा व्यवहारमा केही त्रुटि भए, जुन त्रुटिले गर्दाखेरिमा सम्बन्धमा केही असर गरे होला। यो कुरा चटक्कै नबिर्सनुहोस्। जुन बेलामा नाकाबन्दी भएको थियो, जुन बेलामा चीन सरकारले म अनुदानमा पेट्रोलियम नेपाललाई दिन्छु भनेर निर्णय गर्यो, टिबेटमा पेट्रोल पाइँदैन, टिबेटमा मेन लाइनबाट पेट्रोल ल्याउनुपर्छ। त्यसरी लिएर आएको पेट्रोल नेपाललाई दिन लाग्दाखेरिमा नेपालबाट ट्रकहरू पेट्रोल लिनलाई ट्रकहरू गए। ती ट्रकहरू जाँदाखेरिमा हामीले माला लगाइदियौँ, रातो टिका लगाइदियौँ, सारा टेलिभिजनहरूमा देखायौँ, ठुलो फ्यानफेयर गऱ्यौँ। तिनी टिबेटको बर्डरभित्र पसेपछि पेट्रोल भरेर नेपालभित्र आउने बित्तिकै नेपालको सिमानामा कसले रोक्यो तिनीहरूलाई? चीन सरकारले रोक्यो कि नेपाल सरकारले रोक्यो? भन्सार तिर्नु पऱ्यो नि। नेपाल सरकारलाई त्यहाँबाट टिबेटबाट चिनबाट पेट्रोल ल्याउने बेलामा भन्सार तिर्नुपर्छ भन्ने आफ्नो आफैले बनाएको कानुनको हेक्का थिएन। अर्थ मन्त्रालय भनेको के, भन्सार विभाग भनेको के, आयल निगम भनेको के हो? एउटै सरकारको तिनवटा खल्ती होइन, त्यो खल्तीमा जसले जुन खल्तीमा पैसा राखे पनि फरक पर्दैन। त्यो यहीँबाट निर्णय गर्ने बेला नेपाल सरकारले त्यो भन्सार किन माफ गर्न नसके, अथवा त्यो भन्सार तिर्नको निम्ति रकम किन दिन नसके, अथवा त्यो भन्सार काठमाडौँमा आएर तिरे पनि हुन्छ भन्ने निर्णय किन नगर्न सके? त्यस्तो राज्य संयन्त्र लिएर हामी दुईवटा इमर्जिङ पावरहरू जसको बिचमा विश्वास बढेर गएको छ, कन्फ्लिक्ट बढेर गएको छ, दुईवटा बिचमा आशंकाहरू बढेर गएको छ, जसको सामरिक प्रतिस्पर्धा बढेर गएको छ, ती देशहरूसँगको सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। यसरी सञ्चालन हुन्छ। त्यसको रिफ्लेक्सन चीनसँगको भ्रमणमा हुँदैन। भारतमा प्रधानमन्त्रीजीको भ्रमणको त्यसको रियाक्सन्स, त्यसको छाप त्यहाँ पर्दैन भनेर भन्नु अनुचित हुन्छ। तर प्रश्न के छ भनेदेखि भारतसँगको भ्रमणमा जुन किसिमका कुराहरू भए होलान् त्यसबाट हाम्रो प्रधानमन्त्रीले पक्कै सिक्नुभयो होला, भएका कमजोरीहरू हटाइएला, गर्नुपर्ने कुराहरू पहिले तय होला र त्यो कुन माध्यमबाट कुरा गर्ने भन्ने कुराको तय होला र गरिएला भन्ने आशा गर्नु जरुरी छ। किनभने नेपालको निम्तिमा भारत र चीनसँगको सम्बन्ध परिपक्व ढङ्गबाट सञ्चालन गर्नु सुरक्षाको निम्तिमा सबभन्दा बढ्ता महत्त्व राख्छ।
अब यी कूटनीतिक कुरा, द्विपक्षीय सम्बन्धका कुरा, त्यसपछि अर्को छिमेकीसँग हामीले मेन्टेन गर्नुपर्ने सम्बन्धका इस्युजहरूका बारेमा जसरी हामीले कुरा गऱ्यौँ, एउटा राजनीतिसँग पनि नजिकको सम्बन्ध राख्ने व्यक्तित्व भएको नाताले प्रधानमन्त्री भारतबाट फर्किसकेपछि चीन जान अघि उहाँले फेस गर्नुपर्ने नेपालका राजनीतिक च्यालेन्जेसहरू कस्तो देखिरहनु भएको छ?
मैले हेर्दाखेरिमा प्रधानमन्त्री ओली साह्रै भाग्यमानी हुनुहुन्छ। उहाँ यस्तो भाग्यमानी हुनुहुन्छ, यस्तो प्रजातान्त्रिक व्यवस्थाको प्रधानमन्त्री हुनुहुन्छ जहाँ अपोजिसन पार्टी नै छैन, प्रतिपक्षी नै नभएको हुनाले उहाँले गरेका कुराको खासै विरोध कसैले गर्दैन।
कङ्ग्रेसलाई प्रतिपक्षै मान्नुहुन्न?
नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ कि छैन भन्ने कुरा कसै जनताले महसुसै गर्नु पाएन।
यो महाधिवेशनको अलिकति डाइभर्जनले
महाधिवेशनसँग सम्बन्ध छैन। यो त पृथ्वीनारायण शाहले काठमाडौँ आउने बेलामा इन्द्र जात्रामा सबै मल्ल राजाहरू भोज खाइराखेका थिए, त्यो बेला काठमाडौँ गयो भने जस्तै हो। राज्य राजनीतिक दलहरूको निम्तिमा कहिले पनि शान्त भएर चुप लाएर सुतेर बस्नु पाइँदैन। ती सधैँ सजग हुनुपर्छ, सधैँ निर्णय हुनुपर्छ। नेपालमा अहिले ठुलो विपत्ति आयो भने नेपाली कङ्ग्रेस मेरो अधिवेशनमा छ भनेर बस्नु पाउँछ? त्यो उनको आन्तरिक कुराहरू आफू मिलाउनु जानुहोस्, तर राष्ट्रपतिको दायित्व त आफू निभाउनु।
ल ठिकै छ, उहाँ भाग्यमानी हुनुहुन्छ भने अलिक ब्लन्ट नै एउटा प्रश्नको एउटा ब्लन्टै जवाफ पनि आशा गर्छु। केपी शर्मा ओलीको यो अहिलेको भारत भ्रमणपछि उहाँ नेपालका प्रधानमन्त्रीका रूपमा उहाँको त्यो पदीय आयु बढ्यो कि घट्यो त? अब
दुर्भाग्यवश नेपाल र भारत सम्बन्धको एउटा विचित्रको अवस्था छ। त्यो विचित्र के हो भनेदेखि चाहिँ नि भारतबाट नेपाल फर्किएपछि प्रधानमन्त्री विवादमा पर्छ, ओह्रालो लाग्न थाल्छ। त्यो विवादमा पनि नपर्ने, ओह्रालो पनि मा पनि नलाग्ने प्रधानमन्त्री विगत 8 वर्षमा एउटा पनि प्रधानमन्त्री मैले देख्न पाएको छैन। जो जो जानुभयो उहाँहरू ती सबै प्रधानमन्त्रीको गति त्यही भएको छ। त्यसको अपवादको रूपमा ओलीजी हुनुभयो भने इतिहासले नयाँ चरणमा प्रवेश गर्छ, इतिहासको नयाँ उदाहरण बन्छ। तर यो कुरा हामीले स्मरण गर्नु जरुरी छ। जनतामा साह्रै असन्तोष छ। जनताले नाकाबन्दीबाट हटेपछि पनि नाकाबन्दी भोगि नै रहेछन्।
तपाईँका स्मरणहरू नेगेटिभ साबित हुन् नहुन् ती, स्टेबिलिटीतिर हामी उन्मुख हौँ, दुई देशबीचको सम्बन्ध प्रगाढ हुँदै जाओस्, त्यस अर्को छिमेकी चीनसँगको पनि आसन्न भ्रमण प्रधानमन्त्रीको सफलता उन्मुख होस्, यही कामना गरौँ। यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। Thank you.